सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म रोमाज थपलिया। हाम्रो जीवनबाट येशूलाई महिमा अनि प्रशंसा होस्। मेरो हातमा पवित्र बाइबल छ। हामी प्रत्येकसँग पवित्र बाइबल छ। हामी जसले येशूलाई पछ्याउँछौँ, उहाँको वचनलाई पछ्याउँछौँ र हामी प्रत्येकसँग पवित्र बाइबल चाहिँ हुनै पर्दछ। यो पवित्र बाइबल एउटा पुस्तक हो अनि यसलाई हामी किन्न सक्छौँ र यसलाई बेचिन्छ पनि, किनिन्छ पनि, बेचिन्छ पनि। यसलाई तपाईँले अहिले हेर्दाखेरि यसको मूल्य 400 रुपियाँ, 420 त्यस्तै यसको मूल्य छ। अनि यसलाई किन्न पनि सकिन्छ, बेच्न पनि सकिन्छ। एउटा पुस्तक हो। तर यो भित्र जुन हामी वचन देख्दछौँ, परमेश्वरको जीवित वचन, तपाईँले ध्यान लगाएर सुन्नुहोस्, यो पुरै भित्र चाहिँ वचनले भरिएको छ। यहाँ तपाईँले कुनै भी फाल्तु कुरा पाउनुहुन्न, केवल परमेश्वरको वचनले भरिएको छ। भने बित्तिकै हामी यो पुस्तक किन्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ, अर्थात् यो बाइबल किन्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ। तर यो भित्र भएको जुन परमेश्वरले बोल्नुभएको जीवित वचन छ, यो वचनलाई न त बेच्न सकिन्छ, न त किन्न सकिन्छ। अद्भुत, येशूलाई महिमा होस्। म फेरि भन्न चाहन्छु कि यो भित्र भएको परमेश्वरको वचनलाई न त किन्न सकिन्छ, न त बेच्न सकिन्छ, न त उहाँको वचनलाई कुनै भी कुरासँग व्यापार अर्थात् कुनै भी कुराहरू गर्न सकिँदैन। किनभने यो वचन चाहिँ तपाईँ र मेरो लागि सित्तैमा दिएको कुराहरू हो। र येशूले कहिले पनि आफ्नो वचनलाई न त बेच्नुभयो, न त व्यापार गर्नुभयो। किनभने यो वचन चाहिँ हाम्रो लागि, हाम्रो परिवारको लागि, हाम्रो सन्तानको लागि सित्तैमा दिएको कुराहरू हो। म तपाईँको माझमा एउटा खण्ड पढ्नेछु, किनभने परमेश्वरले जहिले पनि हाम्रो जीवनमा आशिष, अनुग्रह, उन्नति, प्रगति सबै असल कुराहरू भएको चाहनुहुन्छ। र म तपाईँको माझमा उत्पत्ति 1:28लाई पढ्नेछु। उत्पत्ति 1:28मा यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। जब परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो, सृष्टि गरिसकेपछि आदम हवालाई बनाउनु भयो, प्रेमसाथ आदम हवालाई सृष्टि गर्नुभयो र आदम हवालाई चाहिने सबै कुराहरू जीवित परमेश्वरले अघि नै बनाइसक्नु भएको थियो। किनभने परमेश्वरलाई थाहा थियो कि मेरो छोराछोरीलाई कुन कुराको खाँचो पर्दछ र कुन कुराको आवश्यक पर्दछ। जीवित परमेश्वरले जहिले पनि तपाईँ र मलाई चाहिँ असल कुरा दिन चाहनुहुन्छ। र आदम हवाले कुनै कुराको चिन्ता र फिक्री गर्नु आवश्यक थिएन, किनभने परमेश्वरले आदम हवालाई चाहिने सबै कुराहरू बनाइसक्नु भएको थियो। सबै कुरा उहाँले आदम हवालाई दिइसकेपछि पनि उहाँले आदम हवालाई आशिष बोलिदिनु भयो उनीहरूको लागि, कि तिनीहरूलाई आशिष दिनुभयो कि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार। अनि यो आशिष जो हामी उत्पत्ति 1:28मा देख्दछौँ, यो आशिष आदम हवासम्म मात्रै सीमित रहेन। यो आशिष आदम हवाको लागि मात्र थिएन। अनि हामी हेर्दछौँ यो आशिष चाहिँ परमेश्वरले नोहाको जीवनमा बोलिदिनु भयो, अनि अब्राहमको जीवनमा पनि बोलिदिनु भयो। अनि यो आशिष चाहिँ आज पुरानो करारमा भएका परमेश्वरका जनहरूको लागि मात्र थिएन, तर आज यो आशिष मेरो लागि, तपाईँको लागि, तपाईँको परिवारको लागि अनि तपाईँका सारा सन्तानको लागि यो आशिष हो। परमेश्वरले चाहनुहुन्छ कि फल्दै फुल्दै वृद्धि हुँदै जाओ। परमेश्वरले कहिले पनि यो भन्नु कि तिमीहरू घट्दै घट्दै जाओ, तिमीहरू नाश हो, तिमीहरू खत्तम हो, तिमीहरू सिद्ध हो, तिमीहरूको नाउँ नेसाउने यो पृथ्वीबाट हटोस् भनेर परमेश्वरको इच्छा चाहिँ कहिले पनि रहेन। किनकि परमेश्वर हाम्रो अब्बा, हाम्रो पिता हुनुहुन्छ। यसकारण हामी उहाँलाई चाहिँ पिता भनेर पुकार्दछौँ। हामी उहाँका पुत्र हौँ, उहाँका छोराछोरी हो। अनि परमेश्वरले यो आशिष चाहिँ आदम हवासम्म मात्र सीमित राख्नु भएन, नोहासम्म मात्र सीमित राख्नु भएन, अब्राहमसम्म सीमित राख्नु भएन, याकुबसम्म सीमित राख्नु भएन, तर यो आशिष आज हाम्रो लागि पनि जीवित परमेश्वरले येशू ख्रीष्टद्वारा खोलिदिनु भएको छ। र तपाईँ र म जतिजना येशू ख्रीष्टमा छौँ, प्रभु येशू ख्रीष्टमा छौँ र येशू ख्रीष्टलाई पछ्याउँछौँ भने त्यो आशिष चाहिँ येशू ख्रीष्टद्वारा, अब्राहमद्वारा हाम्रो जीवनमा खोलिएको छ। अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। कसैलाई मन पर्दैन यो कुराहरू। हामी चाहन्छौँ कि हामी फल्दै फुल्दै वृद्धि हुँदै जाउँ, हामी प्रत्येक इच्छा छ। अनि परमेश्वरले यो आशिष आज हाम्रो लागि बोलिदिनु भएको छ कि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ।
तपाईँलाई बारीमा कुनै पनि कुरा फलफुल लाउनु भयो, कुनै अन्न लाउनु भयो, यदि त्यो मजाले फल्दै फुल्दै वृद्धि हुँदै जान्छ भने तपाईँलाई हृदयबाट कति आनन्द आउँदछ। र परमेश्वरले यो आशिष आज तपाईँ मेरो लागि बोलिदिनु भएको छ। यसलाई तपाईँ मैले ग्रहण गर्नुपर्दछ कि उत्पत्ति 1:28 जुन आशिष छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, यो आशिष चाहिँ मेरो लागि हो, म यसलाई प्रभु येशू ख्रीष्टमा ग्रहण गर्दछु। आमेन। अनि यहाँ चाहिँ फेरि यसरी अझै भनेको छ, हामी यतिमा नराखौँ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भने संसारका जति कुराहरू छ त्यसलाई वशमा पार। तपाईँमा चाहिँ संसारिक कुराको वशमा पर्ने होइन। हेर्नुहोस् है, तपाईँलाई मलाई परमेश्वरले नोकर हुनलाई बोलाउनु भएको होइन, परमेश्वरले तपाईँलाई मलाई पुत्र राजा हुनलाई बोलाउनु भएको। अनि संसारको कुरालाई जति कुराहरू छ हरेक कुरामाथि प्रभु येशूले, जीवित परमेश्वरले अधिकार दिनुभएको छ, त्यसलाई वशमा पार्दै जाऊ। तर यदि तपाईँ र म चाहिँ ती संसारिक कुराको वशमा छौँ भने त याद गर्नुहोस्, उत्पत्ति 1:28 चाहिँ हाम्रो लागि कसरी आशिष हुन सक्दछ त? यदि उत्पत्ति 1:28 चाहिँ हाम्रो लागि आशिष हो भने प्रभुले यो आशिष हाम्रो लागि बोलिदिनु भएको छ कि त्यसलाई वशमा पार्दै जाऊ। तर दुःख लाग्दो धेरैजना प्रभुको छोराछोरीहरूले चाहिँ पृथ्वीको कुरालाई वशमा पार्नुको सट्टा चाहिँ उनीहरू चाहिँ सांसारिक कुराको वशमा परिरहेका छन्। यसकारण त पावलले भन्दछ नि त गलातीको मण्डलीले चाहिँ, कसले तिमीहरूलाई मोहनी लायो? किनभने पावललाई यो वचन स्पष्ट थाहा थियो कि तिमीहरूले संसारलाई वशमा पार्नु परे, तर तिमीहरू संसारको वशमा छौ, यसकारण कसले तिमीहरूलाई मोहनी लायो त? अनि हामी अझै हेर्नेछौँ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भने परमेश्वरले तपाईँलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, यो पनि आशिष बोलिदिनु भयो। सबै कुरालाई वशमा पार र अधिकार गर। अधिकार पुत्रले गर्दछ मेरा प्रिय। परमेश्वर पिता हुनुहुन्छ, स्वर्ग पृथ्वीलाई सृष्टि गर्ने, उहाँ महाराजा हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ। यदि उहाँ राजाहरूको राजा हुनुहुन्छ भने हामी को? राजकुमार। उहाँ पिता हुनुहुन्छ भने हामी को? पुत्र। अनि परमेश्वरले, जीवित परमेश्वरले तपाईँलाई मलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो। पृथ्वीका हरेक कुरालाई वशमा पार त्यो आशिष दिनुभयो र पृथ्वीमा अधिकार गर त्यो आशिष दिनुभयो। यदि तपाईँ र मैले यीशु ख्रीष्टमा छौँ भने उत्पत्ति 1:28 आशिषलाई ग्रहण गर्न सक्नु पर्दछ। अनि यो वचन चाहिँ तपाईँ र मेरो लागि पनि बोलिएको छ मेरा प्रिय। परमेश्वरले आदम हवाले मात्रै टार्गेट गरेर बोल्नु भएन, नोहालाई मात्रै, अब्राहमलाई मात्रै, याकुबलाई मात्रै होइन, तर यो आशिष आज हाम्रो लागि पनि बोलिएको हो। यसकारण यो भित्र जति परमेश्वरको वचनहरू छ, यो वचनलाई बेच्न सकिँदैन मेरा प्रिय। यो भित्रको वचनलाई बेच्न सकिँदैन, न त यो वचनलाई किन्न सकिन्छ, न त यो वचनको कुनै व्यापार गर्न सकिन्छ। प्रेरित पावलले स्पष्ट भन्नुहुन्छ, हामी वचनको व्यापारी होइनौँ। तर हो, यो बाइबल चाहिँ विभिन्न ठाउँमा छापाखानामा छापिन्छ है, छापिन्छ किनभने यो छाप्दाखेरि धेरै खर्च लाग्छ, छापिन्छ किनभने यो कागजको व्यवस्था गर्नु पर्यो, हरेक कुरा गाता सबै व्यवस्था गर्नु पर्यो, हरेक कुरा गरेर अनि सबै यो तयारी गरेर, किनभने प्रभुको वचन त राख्ने ठाउँ त चाहियो, हो कि होइन? अनि त्यसले गर्दा चाहिँ अनि के गर्यो भने अब यो गाताको मूल्य हरेक कुराहरू गर्दा कामदारहरूलाई पैसा दिनु पर्यो, किनभने छपाई खानामा सबै कुरा सित्तैमा हुँदैन। छपाई खानामा के अरे कामदार गर्नेहरूलाई पनि के अरे जीविका चलाउनु पर्यो, उनीहरूलाई पैसा चाहियो होइन? जसले यो छपाई खानाको जो चलाएको छ त्यसलाई पनि चाहियो, संसारमा बाँच्नु पर्यो। भन्ने बित्तिकै यो पुस्तक, यो बाइबल चाहिँ किन्न सकिन्छ, बेच्न सकिन्छ है, गलत अर्थ नलिनु होला, किन्न सकिन्छ, बेच्न सकिन्छ, किनभने प्रभुको वचन चाहिँ काहीँ न काहीँ त राख्नु पर्यो। तर यो भित्रको जुन यो वचन छ नि, वचन, यो वचनलाई म फेरि भन्न चाहन्छु, न त बेच्न सकिन्छ न त किन्न सकिन्छ, किनभने प्रभुले यो वचन चाहिँ हाम्रो परिवारको लागि सित्तैमा दिनुभएको कुराहरू हो। र म आजको म्यासेज यहीँ राख्दछु। मलाई आशा छ यो म्यासेजबाट तपाईँ उत्साहित हुनुभयो होला। याद गर्नु, जहिले पनि परमेश्वरले, जीवित परमेश्वर पिताले कहिले पनि तपाईँको जीवनमा नोक्सानी भएको चाहनुहुन्न, समस्या भएको चाहनुहुन्न, तिमीहरू घटा सिद्धो नाश भएको चाहनुहुन्न। तपाईँ जहिले पनि याद गर्नुहोस्, यदि तपाईँले परमेश्वरले पिता भनेर सम्बोधन गर्नुभएको छ, पिता भनेर पुकार्नु भएको छ भने तपाईँले याद गर्नुहोस् कि परमेश्वर पिताले जहिले पनि हाम्रो भलाइ नै गर्नुहुन्छ। यसका प्रार्थना गर्दा पनि तपाईँ परमेश्वर पितालाई धन्यवाद दिन नबिर्सिनुहोस्, किनभने परमेश्वरले जहिले पनि हाम्रो उन्नति र प्रगति भएको चाहनुहुन्छ, यर्मिया 29:11 अनुसार। अनि परमेश्वरले जब आदम हवासँग बोल्नुभयो त बोल्ने बित्तिकै पहिलो उहाँको मुखबाट चाहिँ आदम हवाको लागि आशिष निस्कियो कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ।
अब तपाईँ मैले यो भन्न सक्दिनँ कि यो आशिष आदम हवाको लागि मात्रै थियो त। यदि यो आशिष आदम हवाको लागि मात्रै हो भने त यसको उल्टो के हुन्छ भने तिमीहरू घट्दै घट्दै नाश हुँदै जाऊ भन्ने परमेश्वरले भन्नुहुन्छ त। झन् हामी त नयाँ करारमा छौँ, अनुग्रहको समयमा छौँ, येशू ख्रीष्टमा छौँ भने यो आशिष आज पनि हाम्रो जीवनमा लागू हुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। यसलाई स्वीकार्नुहोस्, आमेन। अनि भन्नुहोस् कि जीवित परमेश्वर पिता कति महान हुनुहुन्छ। उत्पत्ति 1:28 जुन पद छ, जुन वचन छ, यो मेरो लागि हो। ओहो, म त फल्दै फुल्दै वृद्धि हुन पो जानु पर्दछ, मैले संसारको कुरालाई वशमा पार्नु पर्दछ र अधिकार गर्नु पर्दछ। येशूलाई महिमा होस्, यो वचन चाहिँ मेरो लागि हो। यसलाई तपाईँ मैले ग्रहण गर्नु पर्दछ मेरा प्रिय। येशूमा आइसकेपछि म खत्तम भएँ, बर्बाद भएँ, नाश भएँ, अब म रहँदिनँ, धेरै वर्षसम्म बाँच्दिनँ, मेरो जीवनमा चाहिँ सबै कुरा गलत भइरहेको छ, श्राप भइरहेको छ, यो कुरा बोल्न छोडिदिनुहोस्। किनभने यो भित्र जति वचन छ तपाईँ मेरो लागि दिनुभएको कुराहरू हो परमेश्वरले। यो वचन चाहिँ हाम्रो लागि मेरा प्रिय। अनि यहाँभित्र जति कुरा लेखेको छ तपाईँ मेरो लागि आशिषको कुराहरू छ मेरा प्रिय। अनि यो वचन चाहिँ परमेश्वरको मुखबाट निस्केको कुराहरू हो, कुनै मानिसबाट आएको कुराहरू होइन। यदि मानिसबाट कुरा आएको भए मानिसले बोलेको हरेक शब्दहरू बेच्थ्यो। तपाईँलाई थाहा छ नि, हामी संसारमा हेर्दाखेरि एउटाले गीत लेख्छ, उसलाई पैसाको समस्या पर्छ, अनि त्यो गीत चाहिँ उसले बेचिरहेको हुन्छ, अनि त्यो गीत जसले लेखेको हुन्छ त्यसले त्यो गीत बेच्छ अनि अरूले आफ्नो नाम गर्छ। परमेश्वर त्यसो गर्न दिनु भएन। परमेश्वरले भन्नु भएन ओहो मलाई पैसाको अभाव छ, ल यो मैले बोलेको वचनहरू तिमीहरू किन मलाई पैसा दियो भन्नु भएन। उहाँले कुनै कुराको अभाव छैन, उहाँले कुनै कुरा बेच्नु आवश्यक छैन, सबै कुरा सित्तैमा दिनुभयो, सित्तैमा दिनुभयो, सित्तैमा दिनुभयो। अनि यो भित्र भएको वचन चाहिँ तपाईँ मैले सित्तैमा पाएका छौँ, सित्तैमा एक पैसा तपाईँ मैले चिनेको के अरे तिरेका छैनौँ मेरा प्रिय। यो वचन के अरे यो वचनलाई हामीले लिनको लागि, ग्रहण गर्नको लागि हामीले कुनै ऋण काटेको छैन, कुनै लोन लिएको छैन। प्रभुको वचन चाहिँ सित्तैमा दिएको कुराहरू हो। हो, यो बाहिरी पुस्तक चाहिँ हामी बेच्छौँ, किन्छौँ, ठिक छ, तर यो भित्रको वचन चाहिँ तपाईँ मलाई चाहिँ परमेश्वरले मलाई, तपाईँलाई, हाम्रो सन्तानहरूलाई सित्तैमा दिनुभएको छ। भन्नुको अर्थ यो वचनमा मैले जति आशिषको कुराहरू बोलेको छु त्यो तिमीहरूको लागि भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यदि आज उत्पत्ति 1:28 आशिष यदि हामीले हाम्रो जीवनमा चाहन्छौँ भने याद गर्नुपर्ने कुराहरू हामी उत्पत्ति 1:28 ग्रहण गरौँ कि यो वचन चाहिँ मेरो लागि हो, अनि यो वचन चाहिँ मेरो लागि, यो वचनलाई म ग्रहण गर्दछु, स्वीकार गर्दछु, किनभने उहाँको वचन चाहिँ जीवित हुनुहुन्छ, उहाँको वचन चाहिँ सत्य हुनुहुन्छ, उहाँको वचन चाहिँ क्रियाशील हुनुहुन्छ, उहाँको वचन चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँको वचन चाहिँ सामर्थ्यमय हुनुहुन्छ, उहाँको वचनले चाहिँ अद्भुत तरिकाले काम गर्नुहुन्छ, उहाँको वचनले चाहिँ परिवर्तन ल्याउनुहुन्छ, उहाँको वचनद्वारा यो सारा संसार सृष्टि भएको कुराहरू म धन्यवाद दिन चाहन्छु परमेश्वर पिता कि तपाईँले मेरो लागि आशिष बोलिदिनु भयो, तपाईँले सित्तैको वचन चाहिँ मलाई सित्तैमा दिनुभयो, तपाईँको मुखबाट निस्केको वचन चाहिँ मलाई दिनुभयो। यसकारण तपाईँले अहिलेदेखि उत्पत्ति 1:28 अनुसार आफ्नो लागि जहिले पनि आशिष बोलिदिनुहोस्, आफ्नो परिवारको लागि आशिष बोलिदिनुहोस् कि म आशिषमय व्यक्ति हो, म आशिषमय व्यक्ति हो, म चाहिँ फल्दै फुल्दै वृद्धि हुने जानेछु, संसारका थोकलाई वशमा पार्नेछु, अधिकार गर्नेछु, किनभने जीवित परमेश्वर पिताले मेरो लागि चाहिँ आशिष बोलिदिनु भएको छ। यदि परमेश्वर पिताले तपाईँ मेरो लागि आशिष बोलिदिनु भएको छ भने अब कसले तपाईँलाई मलाई चाहिँ श्राप दिन सक्दछ? म आजको म्यासेज यहीँ राख्दछु। येशूलाई महिमा अनि प्रशंसा होस्। यो वचन मन पर्यो भने अरूहरूलाई पनि सेयर गर्नुहोस्। म अन्त्यमा यही भन्न चाहन्छु कि उहाँको वचन चाहिँ न त किन्न सकिन्छ, न त बेच्न सकिन्छ, न त व्यापार गर्न सकिन्छ, किनभने यो सित्तैमा दिएको वचन हो। सबैलाई जय मसीह।